विशेष श्रृङ्खलामा पनि मैले अत्यन्तै महत्त्वपूर्ण विषयसँग हजुरहरूसँग जोडिसकेको छु र सोमबारको व्रत किन राखिन्छ र 16औं दिनसम्म किन राख्नु, यसको पछाडिको कारण के हो र यस्ता व्रतहरूको विषयमा के छ रहस्य भनेर जो सोमबारको व्रत बस्नु उनीहरूले हेर्नै पर्ने यो भिडियो रहेको छ। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउँदै भगवानको चरण कमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई म सुरुवात गर्न चाहन्छु। हजुरहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। भनिन्छ एकपटक साउन महिनामा धेरै ऋषिहरू पृच्छा नदीको किनारमा भेला हुनुभएको रहेछ र जनैको महाकालको पूजा तपाईको लागि गर्न योग्य गर्न तथा थालेपछि केही समयपछि एक वेश्या कन्या पनि त्यहाँ आइपुगिन् र आफ्नो विचारले ऋषिहरूको धर्मलाई भ्रष्ट पार्न थालिन्। अनि त्यसपछि चाहिँ हिन्दू सनातन धर्ममा सोमबारलाई धेरै विशेष दिन मानिन्छ। यसको पछाडिको कारण के हो र यदि भगवान शिवलाई समर्पित छ भने सोमबारको व्रत भगवान शिवलाई प्रसन्न पार्न या उनको आशीर्वाद प्राप्त गर्न मनाइन्छ या कतिपय मानिसहरू सामान्यतया एउटै सोमबारबाट व्रत गर्दछन् भने कतिपय 16 सोमबारको व्रत गर्ने गर्दछन् र यसका पछाडि धेरै ठुला रहस्यहरू छन् र यो 16 दिनसम्म किन गर्नुपर्छ त्यसैको विषयमा मैले लिइसकेको छु। उनीहरूको लक्ष्य व्रतको फल स्वरूप भगवान शिवको विशेष आशीर्वाद प्राप्त गर्नु हो। के तपाईलाई थाहा छ? र आज 16 सोमबारको सोमबार व्रत किन मनाइन्छ? यदि छैन भने थप जानकारीका लागि भनिन्छ कि कुनै पनि व्रत सुरु गर्नु अगाडि महिना 15 दिन तिथि विधि जान्नै पर्छ र विवरणहरू थाहा पाइसकेपछि मात्र र त्यसको नियम विधि थाहा पाइसकेपछि मात्र गर्नु शुभ मानिन्छ। त्यसैगरी 16औं सोमबार सम्म व्रत सुरु गर्नु अगाडि भक्तहरूले केही कुरामा विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ भनेर सल्लाह सुझाव शास्त्र अनुसार दिएको छ। पौराणिक मान्यता अनुसार 16 सोमबार व्रत राख्नुको पछाडि एउटा कथा छ। एक अनुसार हामीले कथा अनुसार सुगन्ध नामकी एक वेश्या कन्या जनैउ सहरमा बस्दथिन्। एक केटीले आफ्नो पूर्वजन्ममा वरदान पाएकी थिइन्। उनको सम्पूर्ण शरीरले शक्तिशाली सुगन्ध उर्जन गर्यो, जुन सुगन्ध टाढा टाढासम्म फैलियो र उनी नृत्य गायनमा पनि अत्यन्तै निपुण थिइन् र उनको ख्याति टाढा टाढासम्म फैलियो। त्यस अन्य सबै नर्तकहरूलाई पनि उछिनेर यी गुणहरूले गर्दा ती युवती धेरै राजा, युवा, ब्राह्मण, व्यापारीहरूलाई समेत मोहित गरिन् र यसले गर्दा उनी अहङ्कारी बनिन्। भनिन्छ एक पटक साउन महिना धेरै ऋषिहरू उज्जैनको महाकालको पूजा गर्न योग्य गर्न पृच्छा नदीको किनारमा भेला भए। केही समयपछि एक वेश्या कन्या आइपुगिन् र आफ्नो विचारले ऋषिहरूलाई धर्मलाई भ्रष्ट पार्न थालिन्। तर ऋषिहरूको तपस्याका कारण उनको शरीरबाट सबै सुगन्ध गायब भयो र पछि उनले पूर्ण आश्चर्यमा आफ्नो शरीरलाई हेरिन् र यो सबै देखेर उनी छक्क परिन्। यस्तो तपस्या मेरो शरीरबाट सबै सुगन्ध कसरी नष्ट गर्न सक्छ? उनको विचार परिवर्तन भयो र एकै समयमा उनको मन भक्तिको मार्गमा अघि बढ्यो र बढ्न थाल्यो। आफ्नो पापको प्रायश्चित गर्न उनले ऋषिहरूलाई समाधानका लागि सोधिन्। त्यसपछि चाहिँ ऋषिहरूले भने कि 16 श्रृङ्गार गरेर तपाईँ सबैलाई नियन्त्रण गर्नुहुन्छ, त्यसैले यो पापबाट बच्नका लागि 16 सोमबारको व्रत बस्नुपर्छ। काशीमा बसेपछि भगवान शिवको पूजा गर्नुपर्छ। ती वैश्य कन्याले 16 सोमबार व्रत बसेर आफ्नो प्रायश्चित पापबाट मुक्ति पाइन् र शिवधाम पुगिन्। त्यसैले 16 सोमबारको व्रत 16 अङ्क पुरा हुनैपर्छ। सोमबारको 16वटा व्रत बस्नैपर्छ, 16 दिनसम्म बस्नुपर्छ भन्ने कुराहरू विशेष गरेर रहेको छ शास्त्र अनुसारको। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।